भोलिबाट मेडिकल एसोसिएसनले आम हडताल घोषणा गर्यो, अब सरकारले के गर्छ?
मैले सुनेको छैन।
बाहिर आइसक्यो, एक घन्टा धरना जुलुस कालोपट्टि बाँधेर बस्ने प्रत्येक अस्पतालको चौरमा।
मेडिकल एसोसिएसनले गर्ला तर डाक्टरहरूले गर्नुहुन्न।
तर सबै डाक्टरहरू एक भएर चाहिँ अब गोविन्द जोशीको अनसनमा ऐक्यबद्धता जनाइसकेका छन् नि।
त्यही मैले फेरि पनि जोड दिएँ, कुनै एउटा संस्था भन्ने जान सक्छ तर डाक्टरहरू जाँदैनन्।
त्यसो भए मेडिकल एसोसिएसनका पदाधिकारीहरूले चाहिँ गर्न सक्छन्, अन्य कुनै पनि चिकित्सकहरूले गर्दैनन् भनेर भन्न खोज्नु भएको।
चिकित्सकहरू जनताको बिरामीको सेवामा जुट्छन्। बिरामीको सेवा बिरामीलाई अलपत्र बेडमा छोडेर चिकित्सकहरू हडतालमा जाँदैनन्।
तर गोविन्द केसीको जीवन रक्षाको लागि सबै एक भएका छौँ भनेर आज मेडिकल एसोसिएसनले भनिसकेको छ, प्रतिक्रिया जनाइसकेको छ।
गोविन्द केसीको जीवन रक्षा हुन्छ, उहाँलाई औषधि उपचार हुन्छ र उहाँलाई औषधि उपचार गराउन खोज्दाखेरि औषधि फ्याँक्ने
उहाँको माग पुरा हुन्छ, सम्बोधन गर्न सक्नुहुन्छ?
अनि त्यसपछि चाहिँ मेरो जीवन फलानुको जीवन रक्षा गरिपाउँ भन्ने कुराको के अर्थ हुन्छ?
त्यसो कुरा मिल्छ उसो भए गोविन्द केसी र सरकारको बिचमा वार्ता हुन्छ?
मिल्छ, एकदमै मिल्छ, मिलेकै छ। यसलाई राजनीतिकरण
कसरी मिलेको छ? आज 12औं दिन भइसक्यो अनसन बस्नुभएको, तपाईँले केही गर्नु भएको छैन।
हो, कुरा मिलेकै छ, मिल्छ। गोविन्द केसीजीको अनुसारै संसदमा विधेयक दर्ता भएको छ। त्यस भएको कारणले यसलाई राजनीतिकरण जति धेरै राजनीतिकरणतर्फ धकेल्न खोज्छन् र खोज्ने प्रयत्न हुन्छ त्यति धेरै बरु समस्या सुल्झिने भन्दा बल्झिनेतर्फ लान खोज्दैछ। समस्या सुल्झाउनेतिरै सबै आउँछ।
तपाईँ एउटा कुरो मलाई बताइदिनुहोस् त, अहिलेको अवस्थामा वार्ता र संवादको लागि सरकार किन गम्भीर नभएको? डाक्टर गोविन्द केसीसँग वार्ता गर्नुको लागि किन वार्ता समितिमा भनेको?
कोसँग वार्ता? सरकारको अङ्ग, सरकारकै एउटा चाहिँ अङ्ग, सरकारकै तलबधारी कुनै एउटा कर्मचारीसँग सरकारले नै वार्ता गर्छ।
तर तपाईँलाई थाहा छ नि त, वार्ताको माध्यमबाट नै समस्याको समाधान गर्ने भनेर प्रधानमन्त्रीले बताउनु भयो होइन?
वार्ता कोसँग?
जनता जान्न चाहन्छन्। एउटा कुरो मलाई के बताइदिनुहोस् भने अब सरकारले वार्ता टोली बनाएर डाक्टर गोविन्द केसीसँग वार्ता गर्दैन
त्यसैले मैले के भन्न खोजेको हो भने सरकारकै
होइन? सिधा प्रश्नको सिधा उत्तर पाउँ है भन्दैछु।
सिधा सिधा उत्तर छ कि सरकारकै एउटा चाहिँ तलबमा बसेर सरकारकै कर्मचारी भएर अनि फेरि सरकारले वार्ता टोली गठन गरेर अनि वार्ता हुन्छ र?
तर विगतमा त धेरै पटक सरकारले वार्ता गरेकै हो, सहमति गरेकै हो मान्छे।
त्यो गरेकै कुरा गलत हो।
अहिले वर्तमान सरकार वार्ताको पक्षमा छैन। अब
होइन, वार्ता के वार्ता, के विषयमा वार्ता?
उहाँको माग सम्बोधन गर्ने उहाँले भन्नुभएको छ नि त, काठमाडौँ उपत्यकामा 10 वर्षसम्म कुनै पनि मेडिकल कलेजलाई सम्बन्धन दिन सकिँदैन भन्नुभएको छ नि त।
उहाँको माग सम्बोधन गरेरै संसदमा विधेयक दर्ता भएको छ।
उहाँले त त्यो माग राखेर चाहिँ हर स्वास्थ्य क्षेत्रमा देखिएको विकृति विसङ्गति अन्त्य गर्ने भनेर उहाँले बताउनु भएको छ। त मलाई थाहा छ, 7वटा चाहिँ माग उहाँले अगाडि सार्नु भएको छ।
त्यसैले त उहाँको माग अनुसारै उहाँले जुन माग राख्नु भएको छ त्यही अनुसार संसदमा चिकित्सा शिक्षा विधेयक दर्ता भएको छ र संसदको प्रोसेसमा छ र संसदको प्रोसेसभित्र त्यो चिकित्सा शिक्षा विधेयक छलफल हुन्छ, संशोधन हाल्छन्, पारित हुन्छ, अगाडि बढ्छ।
त्यो मागलाई सम्बोधन गर्न पुरा गराउन तपाईँले पहल नगर्ने? त्यो विधेयक कहिलेसम्म अगाडि बढ्छ?
दर्ता भइसकेको छ। अब संसदको 5 दिनको म्याच्योर हुने समय छ,
होइन, तपाईँले समय बताइदिनुहोस् न मलाई, कति समय लाग्ला?
समय नै लाग्दैन। अब त तपाईँको चाहिँ मलाई लाग्छ अब हप्ता 10 दिनभित्र विधेयक पारित भइसक्छ।
हप्ता 10 दिनभित्र विधेयक पारित हुन्छ। त्यति बेलासम्म गोविन्द केसी अनसन बसिरहनुहुन्छ।
पारित नभएसम्म म चाहिँ बस्छु भन्ने उहाँलाई लाग्छ भने अब त्यो उहाँको विषय रह्यो।
तर धेरै गाह्रो छ, उहाँको हेल्थ एकदम बिग्रेको छ, तपाईँले हेर्नुभयो होला, जटिल बनेको छ भनेर भनेको छ सबैले।
त्यही त मैले नबुझेको कुरा, सरकारले डाक्टर पठाएको छ, उपचार गर्न चाहिँ डाक्टर पठाउँछ, औषधि दिन खोज्छ, औषधि फ्याँकिएको छ, अनि त्यस पछाडि जीवन रक्षा गरिदिनु पर्यो भनेको कुरा के हो, त्यो अलिक नबुझेको कुरा चाहिँ।
डाक्टर होइन, तपाईँले पठाउनु भएको डाक्टरसँग उहाँले उपचार गर्नै चाहनु भएन नि त।
अब एउटा डाक्टरले अर्को डाक्टरलाई विश्वासै गर्नुहुन्न भन्ने त उहाँको विषय रह्यो।
अब सरकारमाथि चौतर्फी आक्रमण सुरु भएको छ, प्रधानमन्त्रीले पनि आज भन्नुभयो घेराबन्दी सुरु भएको छ। तपाईँहरू कसरी काम गर्नुहुन्छ? पर्फर्मेन्स अब कसरी दिनुहुन्छ जनतालाई?
मैले चाहिँ त्यस्तो धेरै महसुस गरेको छैन।
प्रतिपक्षले भनिसके नि, गङ्गामाया अधिकारीदेखि गोविन्द केसी सम्मानका सबै मागहरूलाई अब सम्बोधन गर्नुपर्छ भनेर त भनिसक्यो नि।
गङ्गामायाको माग पनि पुरा भएको छ।
उहाँले भन्नुभयो चाहिँ अहिलेको अवस्थामा एकजनालाई मात्रै जेल हालेर भएन, पक्रेर भएन, त्यसमा धेरै दोषी छन्, ती सबैलाई चाहिँ सरकारले गिरफ्तार गर्नुपर्छ भनेर गङ्गामायाले भनिसक्नुभयो।
ठिक छ, सबै प्रक्रियामा अगाडि बढेकै छ, बढ्दैछ। ती सम्बन्धितहरूलाई पनि रेड कर्नर नोटिसहरू पठाएकै छ। अब सम्बन्धित देशले
अब सरकारले कसरी काम गर्छ यो आधार दिनु त जनता जान्न चाहन्छन्। सरकार अत्यन्तै कमजोर देखियो नि, दुईटै मत छ, तपाईँहरूलाई जनताको समर्थन छ, तर जनताको चाहना अनुसार काम भएको छैन।
अब त्यही त, अब एक दुईजनाको हठवादितालाई जनताको चाहना भन्ने हो भने त त्यो त अर्कै कुरा भयो। हट देखाउनेहरू चाहिँ सिङ्गो सबै देशैभरिको जनताको चाहना भन्ने रूपमा त बुझ्नु भएन नि।
त्यसो मलाई एउटा कुरा बताउनुहोस् त जाँदा जाँदै, किनभने अहिलेको अवस्थामा सरकारले जनताको चाहना अनुसार काम गर्नुपर्छ भनेर धेरैले भनेका छन्, तर सरकार सानातिना मसिना झिना कुरामा चाहिँ अल्मलिएको छ, रुमल्लिएको छ नि,
हो, अल्मलाउने प्रयत्न चाहिँ भएको छ।
तर त्यसलाई तपाईँले तोड्न सक्नु भएको छैन।
झिना मसिना कुराहरूमा अल्मलाउने, विषयहरू नभएका विषयहरू लिएर आउने, जसरी पनि अल्मलाउने, काम गर्न नदिने त्यस्तो प्रयत्न चाहिँ भएको छ।
होइन, मन्त्रीहरूको पर्फर्मेन्स भएन भने काम गर्न सकेन भने मन्त्रीहरू पनि विवादमा परेको नि त।
ठिक हो, एकदम मन्त्रीहरूले पर्फर्मेन्स देखाउनुपर्छ, आफ्नो आफ्नो विभागमा राम्रो काम गर्नुपर्छ, नसक्नेहरूले काम गरेर देखाउनुपर्छ, सक्नुपर्छ, काम अगाडि बढाउनुपर्छ र एक्सनमा जानुपर्छ।
त्यसो भए यदि डाक्टरहरू भोलि सडकमा गए, आम हडतालमा उत्रे भने तपाईँहरू कारवाही गर्न सक्नुहुन्छ?
डाक्टरहरू जानुहुन्न। तपाईँ मार्फतै म भन्न चाहन्छु, डाक्टरहरू जनताको सेवामा, बिरामीको सेवामा लाग्नुहुन्छ र कोही डाक्टरहरू त्यसरी चाहिँ सडकमा जानुहुन्न।
होइन, गयो भने के गर्न सक्नुहुन्छ तपाईँहरू भन्नुहोस् न, जनता जान्न चाहन्छ। Thank you so much मन्त्रीज्यू।